नेयमारदेखि सादियो मानेसम्मका यी 11 हस्ती जसलाई अब राष्ट्रिय टोलीको जर्सीमा देख्न पाइने छैन। विश्व फुटबलमा छाडेर जाँदैछन् अमिट छाप, इतिहासले भुल्ने छैनन् यी नामहरू। फुटबलको महाकुम्भ अर्थात् फिफा विश्वकपले 4 वर्षका लागि विश्राम लिएको छ। अब 24औं संस्करणले ढोका नढकढकाएसम्म फिफा विश्वकप 2026ले छाडेर गएका तिता मिठा क्षणहरू नै फुटबल पारखीहरूको स्मृतिमा नाचिरहने पक्का छ। अमेरिका, मेक्सिको र क्यानाडाका मैदानहरूमा भर्खरै सम्पन्न 23औं संस्करणले विश्वलाई केही नयाँ उदीयमान प्रतिभाहरू मात्र दिएन, बरु दशकौंदेखि मैदान तताइरहेका केही महान खेलाडीहरूको अन्तिम अध्याय पनि लेखिदियो। विश्वकप जस्तो विशाल मञ्चमा मैदानमा रचिने कथाहरू जति रोमाञ्चक हुन्छन्, त्यसको पछाडि लुकेका विदाईका कथाहरू त्योभन्दा बढी भावुक। यसपटकको विश्वकपले अन्तर्राष्ट्रिय करियरमा सधैँका लागि पूर्ण विराम लगाइदिएका केही यस्तै लिजेन्ड खेलाडीहरूको बारेमा यहाँ चर्चा गरिएको छ। नेयमार जुनियर, एउटा सपना जुन पुरा हुन पाएन। ब्राजिलका लागि नेयमार जुनियरको विदाई एक पीडादायी अध्याय बन्यो। उनको पीडादायी विदाईले विश्वभरका करोडौं समर्थकलाई आहत पनि बनायो। सन् 2010मा अमेरिकाको जुन मेट लाइफ स्टेडियममा आफ्नो अन्तर्राष्ट्रिय करियरको सुरुवात गरेका थिए, 16 वर्षपछि त्यही मैदानमा ब्राजिलको जर्सी फुकाल्दै गर्दा उनको आँखामा आँसु थियो। 34 वर्षीय यी स्टारले 14 वर्षसम्म देशका लागि सर्वाधिक 80 गोल गरे, तर विश्वकपको ट्रफी उचाल्ने उनको सपना भने अधुरै रह्यो। ब्राजिलका लागि नेयमार जुनियर केवल एक खेलाडी मात्र थिएनन्, बरु उनी साम्बा फुटबलको कला र सौन्दर्यका प्रतीक पनि थिए। सन् 2010मा न्युयोर्कको मेटलाइफ स्टेडियममै उनले डेब्यू गरेका थिए। यी स्टार खेलाडीले त्यसको 16 वर्षपछि सोही मैदानमा आफ्नो राष्ट्रिय टोलीको जर्सी सधैँका लागि फुकाले। नर्वेसँगको हारपछि निकै भावुक देखिएका उनले भनेका थिए, यहीँबाट सुरु भएको थियो, यहीँ पुगेर टुङ्गियो। उनको सन्यासले ब्राजिलियन फुटबलमा नेयमार युगको अन्त भएको सङ्केत गरेको छ। यसपटकको विश्वकपमा प्रशिक्षक कार्लो एन्सेलोट्टीले नेयमारलाई टोलीमा समावेश गर्दा धेरै समर्थकहरूमा एक प्रकारको उत्साह थियो, तर वास्तविकता भने भिन्न रह्यो। पिडुलाको चोट बोकेर विश्वकपका लागि ब्राजिलियन क्याम्पमा आएका नेयमार समूहगत चरणको तेस्रो खेलसम्म मैदान बाहिरै रहे। अन्तिम 16मा नर्वे विरुद्धको निर्णायक खेलमा उनले पेनाल्टी मार्फत आफ्नो 9औं विश्वकप गोल गरे, तर त्यो गोल ब्राजिलका लागि सान्त्वनाभन्दा बढी केही हुन सकेन। नेयमारको अन्तिम खेलपछि उनीप्रति सम्मान व्यक्त गर्दै चर्चित खेलाडी ज्लाटन इब्राहिमोभिचले भनेका छन्, उनी अद्भुत खेलाडी हुन्, उनको खेल कौशल साँच्चै लोभ लाग्दो थियो। ब्राजिलियन फुटबलका लागि यो निकै दुःखद क्षण हो। म्यानुएल नोयर, गोलरक्षकको परिभाषा बदल्ने क्रान्तिकारी खेलाडी। सन् 2009 जुन 2 को कुरा हो। युएई विरुद्धको खेलमा जब एक युवा गोलरक्षकले पहिलो पटक जर्मनीको जर्सी लगाएर मैदानमा ओर्लिए, त्यति बेला सायद कसैले कल्पनासम्म गरेको थिएन कि तिनै खेलाडीले भविष्यमा गोलरक्षकको भूमिकालाई नै पूर्णत नयाँ स्वरूपमा परिभाषित गर्नेछन्। ती खेलाडी थिए म्यानुएल नोयर। नोयर केवल गोलरक्षक मात्र थिएनन्, बरु उनी आधुनिक फुटबलकै एक क्रान्तिकारी पात्र पनि थिए। सन् 2014को विश्वकप विजेता नोयरले सन् 2024मा सन्यासको घोषणा गरे। त्यसपछि प्रशिक्षकको विशेष आग्रहमा सन् 2026को विश्वकपका लागि टोलीमा फर्किएका थिए।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पाराग्वेसँग पेनाल्टी सुटआउटमा पराजित हुँदै जर्मनी उपाधि होडबाट बाहिरिएपछि नोयरले आफ्नो 40 वर्षीय उमेरमा अन्तर्राष्ट्रिय फुटबलबाट दोस्रो पटक सन्यास लिए। जर्मनीको राष्ट्रिय टोलीबाट 128 खेल खेलेका नोयरले गोलरक्षकको परम्परागत खेल्ने शैलीलाई नै विश्वभर नयाँ आयाम दिएका थिए।
आज जब नोयरको अन्तर्राष्ट्रिय फुटबल करियरमा पूर्णविराम लागेको छ, तब विश्व फुटबलले एक यस्तो खेलाडीलाई विदाई गरेको छ जसले गोलरक्षकको काम केवल बल रोक्नु मात्र होइन, बरु खेलको गति र दिशा निर्धारण गर्नु पनि हो भन्ने कुरा प्रमाणित गरिदिए। नोयरको खेलशैली परम्परागत गोलरक्षकभन्दा निकै भिन्न थियो। उनी आफ्नो पेनाल्टी एरियाभित्र मात्र सीमित रहेनन्। गोलपोस्ट छाडेर मैदानको धेरै अगाडिसम्म पुग्ने, बलमाथि गजबको नियन्त्रण राख्ने र खेलको गहिरो विश्लेषण गर्न सक्ने उनको क्षमताले उनलाई मोडर्न बल प्लेइङ गोलकिपरको पर्याय बनाएको थियो। जर्मनीको सिमाना नाघेर उनको यो शैली विश्व फुटबलमै नयाँ मानक बन्न पुगेको थियो। उनको करियरको सबैभन्दा उत्कृष्ट क्षण 2014को ब्राजिल विश्वकपमा आयो। जर्मनीलाई विश्व विजेता बनाउन नोयरले खेलेको भूमिका अविस्मरणीय छ। त्यो विश्वकपमा उनले उत्कृष्ट गोलरक्षकका रूपमा एडिडास गोल्डेन ग्लोब पुरस्कार पनि हात पारेका थिए। गुइलेर्मो ओचोआ विश्वकपका अमर खेलाडी अर्थात् मिस्टर वर्ल्ड कप। फुटबलको महाकुम्भ फिफा विश्वकपको नाम लिने बित्तिकै केही यस्ता अनुहारहरू मानस पटलमा आउँछन् जसको उपस्थितिले प्रतियोगिताकै गरिमा बढाउँछ। मेक्सिकोका गोलरक्षक गुइलेर्मो ओचोआ तिनै खेलाडी हुन् जसको नाम नै विश्वकपको इतिहाससँग अभिन्न रूपमा जोडिएको छ। सायद त्यसैले उनले उपनाम नै पाएका छन् मिस्टर वर्ल्ड कप। सन् 2005मा ओचोआले मेक्सिकोका लागि डेब्यू गर्दा कसैले कल्पनासम्म पनि गरेको थिएन कि उनको यो यात्रा इतिहासको पानामा अद्वितीय बन्नेछ। उनले लगातार 6वटा विश्वकप खेल्दै यस्तो कीर्तिमान रचे जुन मेक्सिकन फुटबलको इतिहासमा यसअघि कसैले छुन सकेको थिएन। ओचोआको जादु प्राय फुटबलको सबैभन्दा ठुलो मञ्च विश्वकपमै देखिन्थ्यो। विश्वकपमा उनले जतिसुकै बलिया टोली विरुद्ध पनि आफूलाई चट्टान झैँ उभ्याए। सन् 2022को विश्वकपमा पोल्यान्डका स्टार स्ट्राइकर रोबर्ट लेवान्डोवस्कीको पेनाल्टीलाई उनले जसरी विफल पारे त्यसले विश्वभरका सञ्चार माध्यममा व्यापक चर्चा पायो। सन् 2026को विश्वकप ओचोआका लागि मात्र होइन, विश्व फुटबलका लागि पनि एउटा युगको अन्त्य थियो। घरेलु मैदानमा आयोजना भएको यो विश्वकपमा जब उनी मैदानमा ओर्लिए, स्टेडियममा खचाखच भरिएका दर्शकले उभिएर उनीप्रति व्यक्त गरेको सम्मानले वातावरणलाई भावुक बनायो। विश्वकपको इतिहाससँग अभिन्न रूपमा गाँसिएका 40 वर्षीय ओचोआले आफ्नो अन्तिम खेलपछि भनेका थिए, एस्टेका मेरो पहिलो खेलको साक्षी थियो र यो नै मेरो विदाईको केन्द्र पनि बन्यो। रियाद माहरेज अल्जेरियन फुटबलको स्वर्णयुगका नायक। अल्जेरियाली फुटबलका लागि रियाद माहरेज केवल एक सृजनशील आक्रामक खेलाडी मात्र थिएनन्, बरु उनी ती खेलाडी थिए जसले आफ्नो देशको अन्तर्राष्ट्रिय फुटबलमा नयाँ ऊर्जा र प्राण भरे। आफ्नो लामो र गौरवशाली खेल जीवनमा माहरेजले अल्जेरियाली फुटबलको स्वर्णयुगको प्रतिनिधित्व पनि गरे। सन् 2014मा राष्ट्रिय टोलीबाट डेब्यू गरेको केही सातामै माहरेजले विश्वकप खेल्ने टोलीमा स्थान बनाएका थिए। त्यो विश्वकप अल्जेरियाका लागि ऐतिहासिक पनि रह्यो। माहरेजको उपस्थितिले टोलीलाई यति बलियो बनायो कि अल्जेरियाले पहिलो पटक विश्वकपको अन्तिम 16सम्मको यात्रा तय गर्दै विश्व फुटबललाई नै चकित पारिदियो। तर माहरेजको करियरको सबैभन्दा ठुलो सफलता सन् 2019मा आयो। अफ्रिका कप अफ नेसन्समा उनले टोलीको कप्तानी सम्हाल्दै अल्जेरियालाई उपाधि नै चुमाए। त्यो प्रतियोगिताको सेमिफाइनलमा नाइजेरिया विरुद्ध उनले खेलको अन्तिम समयमा प्रहार गरेको फ्रिकिक गोललाई आधुनिक फुटबल इतिहासकै सबैभन्दा स्मरणीय क्षणमध्ये एक मानिन्छ। यो विश्वकपमा स्विजरल्यान्ड विरुद्धको हारसँगै अल्जेरिया उपाधि होडबाट बाहिरिएको थियो। त्यस लगत्तै उनले आफ्नो अन्तर्राष्ट्रिय फुटबल करियरबाट सन्यासको आधिकारिक घोषणा गरे। माहरेजको विदाईले अल्जेरियाली फुटबलको एउटा स्वर्णिम अध्यायमा पूर्ण विराम लगाएको छ। 40 अन्तर्राष्ट्रिय गोलसहित उनी अल्जेरियाका दोस्रो सर्वाधिक गोलकर्ता पनि हुन्। उनी अल्जेरियाली माटोले उत्पादन गरेको हालसम्मकै उत्कृष्ट र सर्वाधिक सफल खेलाडी पनि हुन्। सादियो माने मैदानमा अब सुनिने छैन लायन्स अफ तेरङ्गाको गर्जन। सेनेगलका सर्वाधिक चर्चित खेलाडी सादियो मानेले पनि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। फिफा विश्वकप 2026मा बेल्जियम विरुद्धको स्तब्धपूर्ण हारसँगै सेनेगलको विश्वकप यात्रा समाप्त भयो र त्यसको केही समयपछि नै 34 वर्षीय मानेले पनि राष्ट्रिय टोलीको जर्सी सधैँका लागि फुकाले।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
मानेको विदाई त्यति बेला भयो जब सेनेगलको फुटबल टोली मैदान बाहिरको संवेदनशील अवस्था र मैदानभित्रको निराशाजनक प्रदर्शनबाट गुज्रिरहेको थियो। यद्यपि सेनेगल मात्र होइन, समग्र अफ्रिकी फुटबलकै इतिहासमा उनको योगदानलाई समयको लामो कालखण्डसम्म कसैले बिर्सन सक्ने छैन। उनले देशका लागि 132 खेल खेल्दै 55 गोल गरेका छन्। मानेले सन् 2021मा अफ्रिकन कप अफ नेसन्सको उपाधि जित्दै देशको फुटबल इतिहासमा नयाँ स्वर्णयुगको सुरुवात गरेका थिए। तर समयको चक्रसँगै सेनेगलको फुटबल अब नयाँ पुस्ताको उदयको प्रतीक्षामा छ। निकोलस ओटामेन्डी, अर्जेन्टिनी फुटबलको एक युगको अन्त्य। अर्जेन्टिनाका डिफेन्डर निकोलस ओटामेन्डीले पनि विश्वकप 2026को फाइनलपछि राष्ट्रिय टोलीबाट बिदा लिएका छन्। अर्जेन्टिनाले सन् 2022को विश्वकप जित्दा नायक रहेका 38 वर्षीय ओटामेन्डीले आफ्नो 17 वर्ष लामो अन्तर्राष्ट्रिय खेल जीवनमा पूर्ण विराम लगाएका हुन्। अर्जेन्टिनी फुटबलमा एल जनरलको उपनामले चर्चित ओटामेन्डीले सन् 2010मा विश्वकप डेब्यू गरेका थिए। यी महान खेलाडीले सन् 2022को कतार विश्वकपमा अर्जेन्टिनालाई च्याम्पियन बनाउँदा प्रत्येक मिनेट मैदानमा बिताएर आफ्नो अभूतपूर्व क्षमता प्रदर्शन गरेका थिए। ओटामेन्डीले विश्वकप फाइनललाई नै आफ्नो अन्तिम खेलका रूपमा रोजे। यो सँगै अमेरिकाको न्यू जर्सीमा स्पेन विरुद्धको फाइनल हारले अर्जेन्टिनी फुटबलमा एउटा युगको अन्त्य गर्यो। यो विश्वकपमा ओटामेन्डीले केही खेलमा रिजर्भ खेलाडीको भूमिका निर्वाह गरे पनि टोलीमा उनको उपस्थिति एक अभिभावक समान थियो। यसअघि ला बम्बोनेरामा भएको उनको अन्तिम घरेलु खेलमा कप्तान लियोनल मेसीले उनलाई पेनाल्टी हान्ने अवसर प्रदान गरेर भावुक विदाई उपहार दिएका थिए। प्याट्रिक सिक, एक चेक आइकनको अप्रत्याशित निर्णय। युरो 2020को लामो दूरीको सनसनीपूर्ण गोलका लागि चर्चित चेक गणतन्त्रका प्रभावशाली खेलाडी प्याट्रिक सिकले 10 वर्ष लामो गौरवपूर्ण यात्रापछि अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यास लिएका छन्। यो विश्वकपमा सिकको अप्रत्याशित सन्यासको घोषणाले धेरैलाई स्तब्ध पनि बनायो। केवल 30 वर्षको उमेरमै उनले राष्ट्रिय टोलीबाट बाहिरिने निर्णय लिनु पछाडि मुख्य कारण सम्भवतः टोलीको निराशाजनक प्रदर्शन हो। सन् 2020को युरोमा 50 गजको दूरीबाट गरेको त्यो अविस्मरणीय गोल मार्फत विश्वभर चर्चामा आएका सिकले यसपटकको विश्वकपमै डेब्यू पनि गरेका थिए। तर चेक टोलीको खेल शैली सधैँ सेट पिसमा मात्र निर्भर रहँदा सिकले मैदानमा गोलका लागि निकै सङ्घर्ष गर्नु पर्यो। समूहगत चरणबाटै टोली बाहिरिएपछि उनले भावुक हुँदै सन्यास घोषणा गरे। आजदेखि मेरो राष्ट्रिय टोलीको अध्याय टुङ्गिएको छ। देशका लागि सर्वाधिक गोल गर्ने खेलाडीको सूचीमा उनी तेस्रो स्थानमा छन्। एनर भ्यालेन्सिया, इक्वेडरका सुपर नायकको विदाई। इक्वेडरका लागि गोलको पर्याय बनेका एनर भ्यालेन्सियाको अन्तर्राष्ट्रिय करियर पनि सन् 2026को विश्वकपसँगै टुङ्गिएको छ। सन् 2014 र सन् 2022को विश्वकपमा गरी जम्मा 6 खेलमा 6 गोल गर्दै आफ्नो विशेष छाप छोडेका भ्यालेन्सियाका लागि यो विश्वकप भने केही फरक रह्यो। अन्तिम 32 टोली बीचको भिडन्तमा आफ्नो टोली आयोजक मेक्सिकोसँग पराजित भएसँगै उनले राष्ट्रिय टोलीबाट सन्यासको घोषणा गरे। खेलपछि खेलाडीहरू मैदानबाट बाहिरिने टनेलमा भावुक हुँदै उनले भने, मैले राष्ट्रिय टोलीका लागि आफ्नो अन्तिम खेल खेलेको छु।
36 वर्षीय भ्यालेन्सियालाई इक्वेडरको आधिकारिक सामाजिक सञ्जालमा the goat अर्थात् सर्वकालीन महान खेलाडी र सुपर एनर भन्दै सम्मान गरिएको छ। मार्को अर्नाउटोभिच, अस्ट्रियाका सर्वाधिक गोलकर्ता। अस्ट्रियन फुटबलमा 18 वर्ष लामो गौरवशाली यात्रा तय गरेका प्रभावशाली स्ट्राइकर मार्को अर्नाउटोभिचले आफ्नो जीवनको पहिलो र अन्तिम विश्वकप खेल्दै अन्तर्राष्ट्रिय फुटबलबाट बिदा लिए।
Extreme Energy Drink.
37 वर्षीय अर्नाउटोभिचको विदाई त्यति बेला भयो जब अस्ट्रिया अन्तिम 32 टोलीबीचको भिडन्तमा स्पेनसँग 0-3 गोलले पराजित भयो। अस्ट्रियाका सर्वाधिक गोलकर्ता अर्नाउटोभिचले यो विश्वकपमा 2 गोल गर्दै टोलीलाई नकआउट चरणसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। अस्ट्रियाको फुटबल इतिहासमा म्याथियस सिन्डलर पछिको कालखण्डमा अर्नाउटोभिच जत्तिको प्रभाव पार्ने खेलाडी अरू कोही नभएको फुटबल विश्लेषकहरू बताउँछन्। क्रेग गोर्डन, 4 दशक लामो यात्रामा पूर्णविराम। स्कटल्यान्डका अनुभवी गोलरक्षक क्रेग गोर्डनले 43 वर्षको उमेरमा आफ्नो क्लब र अन्तर्राष्ट्रिय खेल जीवन दुवैबाट बिदा लिएका छन्। सन् 2004मा अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका गोर्डनले 84 पटक स्कटल्यान्डको प्रतिनिधित्व गर्दै टोलीको गोल पोस्ट सम्हाले। आफ्नो पहिलो विश्वकपमा बेन्चमा रहे पनि उनको फुटबल यात्रालाई स्कटल्यान्डको राष्ट्रिय टोलीले अद्वितीय करियरको संज्ञा दिएको छ। 2 दशकभन्दा लामो समयसम्म आफ्नो देश र क्लबका लागि खटिएका गोर्डनको विदाई एक निष्ठावान खेलाडीको गौरवपूर्ण अन्त्य पनि हो। माइकल सेरी, 11 वर्षे गौरवपूर्ण यात्राको सुखद अन्त्य। आइभरी कोस्टका अनुभवी मिडफिल्डर जियान माइकल सेरीले पनि 11 वर्ष लामो अन्तर्राष्ट्रिय फुटबल करियरबाट सन्यास लिएका छन्। सन् 2026को विश्वकपमा कुराकाओ विरुद्धको 2-0 गोलको ऐतिहासिक जितसँगै आफ्नो 64औं क्याप पुरा गरेका 35 वर्षीय सेरीका लागि यो विश्वकप आफ्नो करियरको अन्तिम कोसेढुङ्गा बन्न पुग्यो। माथि उल्लेखित खेलाडीहरूको विदाईले विश्व फुटबलमा एउटा खाली स्थान सिर्जना गरेको छ। यी खेलाडीले केवल खेल मात्र खेलेका थिएनन्, उनीहरूले लाखौँ समर्थकको भावना पनि बोकेका थिए। यी प्रभावशाली खेलाडीहरूको सन्याससँगै अब विश्व फुटबलमा थुप्रै युवा खेलाडीका लागि चुनौती र अवसर दुवै उपलब्ध हुनेछ। यस अर्थमा विश्वकप 2026ले हामीलाई केही महान खेलाडीहरूको विदाईका साथै नयाँ पुस्ताको आगमनको साक्षी पनि बनाएको छ। यो भिडियोमा उल्लेख गरिएका खेलाडीहरूलाई तपाईँ कुन रूपमा चिन्नुहुन्छ? यी महान खेलाडीहरूको अनुपस्थितिले विश्व फुटबलमा कस्तो फरक पर्ला? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तै खेलकुद विशेष सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट्ने गरी म रोशन राउत बिदा चाहन्छु। धन्यवाद।